नमस्कार, म तुलसी भारद्वाज निरौला 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नयाँ दशक सुरु भएको छ। नयाँ दशकमा, नयाँ सालमा नयाँ सोच, नयाँ जोस, नयाँ होस, नयाँ जागर, नयाँ उमङ्गका साथमा नयाँ नयाँ आयामका नयाँ नयाँ कामहरू गर्न सक्नुहोस् र यो 80 साल तपाईँका लागि स्मरण योग्य, सम्झना योग्य वर्ष बनोस्। यही शुभकामनाका साथमा वार्षिक राशिफल सुरुवात गर्छौँ। वार्षिक राशिफलमा हामी यो गएको 70को दशक सकिएर अब 80को दशकमा, नयाँ दशकमा प्रवेश गरेका छौँ। तपाईँ हाम्रा लागि यी ग्रहहरूले कतिको राम्रो र नराम्रो कुराकानी गरिरहेका छन् यो नयाँ दशकमा, र विशेषतः 80 सालभरिमा एक वर्षसम्म एउटै एउटै राशिमा सामान्यतया रहने ग्रहहरू बृहस्पति एक वर्ष, शनि 2.5 वर्ष र राहु र केतु डेढ डेढ वर्ष एउटै राशिमा रहन्छन्। यसो भएका कारणले गर्दा यी ग्रहहरूका बारेमा चाहिँ वार्षिक राशिफलमा कुराकानी, चर्चा परिचर्चा गर्नु बढी मात्रामा राम्रो रहन्छ। अब सँगसँगै वैशाख महिनाको 7 गतेदेखि मेष राशिमा प्रवेश गर्दैछन् बृहस्पतिले र मेष राशि भइसकेपछि अन्य राशिका लागि बृहस्पति ग्रहले कस्तो फल दिन्छन् शास्त्रोक्त विधिबाट सब प्रमाण राख्ने हामी प्रयास गर्छौँ हाम्रो मासिक राशिफलमा। र सँगसँगै गएको माघ महिनाको 27 गतेदेखि शनि ग्रह राशि परिवर्तन गरेर कुम्भ राशिमा प्रवेश गरेका छन्। यो कुम्भ राशिमा प्रवेश गरे पछाडि शनि ग्रहले तपाईँका लागि कस्तो अवस्था बनाएका छन् र कतिपय अवस्थामा हामीलाई बेला बेलामा साथीहरूले सोध्नुहुन्छ, ओहो साढे साती छ अरे, अढाइया छ अरे, मलाई त के के हुन्छ होला। त्यो होइन, कहिल्यै डराउनु पर्दैन। ग्रहहरूले तपाईँलाई त्यसरी के के न बिगार गर्ने हुँदैनन्। नबिराउनु, नडराउनु। बिराउनु भएन काम कारवाही भने कहिल्यै डराउनु पर्दैन। शनिदेव न्यायाधीश हुनुहुन्छ, न्यायाधीशले न्याय मात्रै गर्नुहुन्छ। हो, तपाईँले अन्याय गर्नुभएको छ भने चाहिँ तपाईँलाई न्यायाधीशले दण्ड दिनेवाला छन्। यो कुरा विचार गर्नुपर्छ। अर्को कुरा रहन्छ, राहु ग्रह र केतु ग्रह चाहिँ असोज महिनाको मसान्तसम्म एउटा राशिमा र अर्को राशिमा राशि परिवर्तन गर्दैछन्। कार्तिक महिनाको 1 गतेदेखि राशि परिवर्तन गर्दैछन्। यसो भएका कारणले गर्दा यी ग्रहले पनि राम्रो र नराम्रो फल दिने हुन्छन्। यी सबैका बारेमा हामी कुराकानीमा जोडिन्छौँ र जोडिने क्रममा हामी तपाईँका लागि यो वर्षमा व्यापार व्यवसायमा कस्तो छ, राजनीतिमा कस्तो छ, व्यापार मध्येमा पनि तरलको व्यापार, ठोसको व्यापार अनि सँगसँगै ठेक्कापट्टाको व्यापार रहन्छ, आयुर्वेदको औषधि उपचारको व्यापार रहन्छ, आयात निर्यातको व्यापार रहन्छ, सेयर बजार कस्तो रहन्छ, कृषि क्षेत्र कस्तो रहन्छ, यी कुराकानीमा जोडिने प्रयास गर्छौँ। एनजिओ आइएनजिओको व्यापार कस्तो छ तपाईँको, राजनीति सँगसँगै जागिरमा कस्तो छ तपाईँको, विद्यार्थी वर्गहरूका लागि यो वर्ष कस्तो रहन्छ, वैदेशिक विद्यार्थी विदेश गएर पढ्ने विद्यार्थीहरूका लागि कस्तो रहन्छ, वैदेशिक रोजगारी पनि कस्तो रहन्छ, यी कुराकानीहरू विचार गर्ने प्रयास गर्नेछौँ। र सँगसँगै जागिरमा आर्मीमा, प्रहरीमा, निजामती सेवामा प्रवेश गर्नुहुन्छ, शिक्षा सेवा आयोगमा प्रवेश गर्न खोज्नुहुन्छ, भित्रै हुनुहुन्छ, पद प्रतिष्ठा सरुवा बढुवाको बारेमा तपाईँ सोच विचारमा हुनुहुन्छ भने यो वर्ष कस्तो रहन्छ र सँगसँगै ब्याङ्कमा वा अन्य कुनै पनि प्राइभेट सेक्टरको जागिरमा हुनुहुन्छ भने कस्तो रहन्छ, यसका बारेमा हामी मेन तरिकाले कोट्याउने प्रयास गर्छौँ वार्षिक राशिफल 2080 सालको यो वार्षिक राशिफलमा। सँगसँगै तपाईँ सङ्गीतसँग सम्बन्ध राख्नुहुन्छ, कलासँग सम्बन्ध राख्नुहुन्छ, खेलकुदसँग सम्बन्ध राख्नुहुन्छ, अभियान चलाउनुहुन्छ, कुनै पनि धार्मिक वा सञ्चार क्षेत्रमा हुनुहुन्छ, यो वर्ष तपाईँको कस्तो छ यो कुराकानी विचार गर्न सक्नुहुन्छ। हामी वार्षिक राशिफलमा कुराकानी राख्दछौँ। र सँगसँगै साहित्यमा हुनुहुन्छ, शिक्षा प्राध्यापन अथवा शिक्षण पेसामा हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ, वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, यी समस्त यावत विषयमा कुराकानीमा जोडिन्छौँ। चिकित्सकीय पेसामा हुनुहुन्छ, चिकित्सकीय व्यापारमा हुनुहुन्छ, यससँग सन्दर्भ जोड्छौँ। सम्बन्धका दृष्टिकोणले कस्तो रहन्छ, पारिवारिक अवस्था कस्तो रहन्छ, स्वास्थ्य कस्तो रहन्छ, सम्बन्धमा पनि दाम्पत्य जीवन र प्रेम प्रसङ्ग कस्तो रहन्छ, यी सबै कुरामा हामी वार्षिक राशिफलमा मेन तरिकाले कोट्याउने प्रयास गर्छौँ। तपाईँ विचार गरेर सुन्नुहोला। हामीले राख्ने कुराहरू आगामी दिनमा तपाईँ विचार गर्न सक्नुहुन्छ। हामीलाई देश विदेशबाट हेर्नुहुन्छ र हामीसँग यो यो विषय भइदिए हुन्थ्यो भनेर राख्नुहुन्छ। यी सबै कुराहरू राख्ने प्रयास गर्छौँ। यो वर्षमा विशेष सावधान रहनुपर्ने कुरा के हुन सक्छ तपाईँका लागि?
कुन ढङ्गमा यो वर्षभरि तपाईले सावधानी अपनाउन सक्नुहुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ हामी यो वार्षिक राशिफलमा। वृश्चिक राशिका लागि 2080 साल कस्तो छ, ग्रहले कस्तो बताएको छ, अब हामी प्रस्तुत गर्छौँ।
वृश्चिक राशिका लागि यो 2080 सालको वार्षिक राशिफलमा तपाईको वृश्चिक राशिबाट मूलतः बृहस्पति चाहिँ षष्ठ स्थान अथवा मावलीको कोठा हो यो र शत्रुको कोठा हो यो, स्वास्थ्यको कोठा हो यो। यो कोठामा गएर षष्ठ स्थानमा बसेर एक वर्षसम्म बसिरहेर गुरु बृहस्पतिले रोग शोकश्च, रोग पनि दिने शोक पनि दिने यस्तो बताएको छ। र यो वर्षमा तपाईले यो कुरालाई धेरै विचार गरेर रोगसँग सम्बन्धित कुरामा, स्वास्थ्यसँग सम्बन्धित कुरामा विशेष चनाखो रहनुहोला। रोग लाग्दैन होइन, लाग्छ, ठुलो नलागोस् सानो लागोस्, धेरै पीडा नगरोस् थोरै पीडा गरोस्, अथवा धेरै खर्च नगराओस् थोरै थोरै खर्चमा सकियोस्, सानो सानो अपरेसनमा सकियोस्, सानो सानो एउटा एउटा सिटामोल ट्याब्लेट स्याब्लेट खाँदाखेरि निको होस्, अथवा प्राकृतिक उपचार पद्धति यसो दुबो खाँदा गुर्जो खाँदा के हुँदा सकियोस्, गएर पुरै किमो हान्नुपर्ने अथवा चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने अवस्था, त्यो दुइटै उपचार हो, दुइटै खर्च हो, तर सानो खर्चमा सानो पीडामा जाओस् भनेर आफू चनाखो रहनु पर्यो। यो वर्षभरि स्वास्थ्यसँग जोडिएर यावत विषयका स्वास्थ्यसँग जोडेर अलिकति विस्तारमा हामी कुराकानी जोड्छौँ। सुरुवातमा यो ग्रहको अवस्थिति जोड्दैछौँ। राहु ग्रहले त्यही स्थानमा तपाईँ वृश्चिक राशिका साथीका लागि त्यही शत्रु भन्ने कोठामै बसेर सुख लक्ष्मी प्राप्ति भन्दैछ। भनेको यो चाहिँ असोज महिनाभरिका लागि। अब यही राहु ग्रहले फेरि कसो गरिदिन्छ भने शत्रुको बुद्धि भ्रष्ट गरिदिन्छ, तपाईलाई बाधा गर्न खोजेको कसो कसो राम्रो भइदिन्छ अब हो हैन। अनि यहाँनिर कुराकानी आउँछ राहुसँग सम्बन्ध जोडेर राहु ग्रहको आफ्नो काम चाहिँ रात्रिकालीन काम, राति राति गर्ने कामहरूमा यसले सहयोग गर्छ, अप्रत्यक्ष रूपमा सहयोग गर्छ। दलाली काम, एजेन्ट बेस काम गर्नुहुन्छ भने यसले अप्रत्यक्ष रूपमा सहयोग गर्छ र धुवाँ धुलोको काममा, बारुदको काममा अनि वैज्ञानिक अनुसन्धानहरूमा यो राहु ग्रहले तपाईलाई सहयोग गर्छ यो वर्षको असोज महिनासम्म पुरै। र फेरि यही राहु चाहिँ सरेर जान्छ, सधैँ बक्रिरहन्छ राहु ग्रह पञ्चम स्थान, सन्तान भन्ने कोठा, विद्या भन्ने कोठामा, र त्यहाँ गइसकेपछि फेरि यसले हानि गर्छ त्यो पक्षमा। कार्तिक पछि यसले हानि शोकश्च भन्छ, हानि पनि गर्छ शोक पनि दिन्छ भनेर बताउँछ। त्यही अहिलेको कुराकानी रात्रिको काम, दलालीको काम, धुवाँ धुलोको काम, बारुदको काम, वैज्ञानिक अनुसन्धानको काममा त्यो कार्तिकभन्दा पछाडि चाहिँ असर गर्छ, नराम्रो नराम्रो कुराकानी गर्छ। अब फेरि यही स्थितिमा आमाको कोठामा अथवा सवारी साधनको कोठामा अथवा सुख भन्ने कोठामा, सञ्चित धन, घर जग्गा जमिन भन्ने कोठामा बसेर चाहिँ शनि ग्रहले चाहिँ पीडा, भय, शत्रु वृद्धि भनेर बताउँदैछ यो वर्षभरि। यो अस्ति माघ महिनाको 27 गतेदेखि शनि ग्रह कुम्भ राशिमा आए। तपाईँ वृश्चिक राशिका साथीका लागि साढे साती शनि मध्येको अढैया शनि भनिन्छ यसलाई, अढैया शनि सुरु भएको छ। अढैया शनि भएको बेलामा अनावश्यक आरोप आउन सक्ने, बाधा व्यवधान हुन सक्ने यस्तो किसिमको अवस्था रहन्छ। त्यसो भएका कारणले गर्दा तपाईँले अढैया शनिका लागि केही न केही उपचार पद्धति, कालो जन्तुको सेवा गर्ने, पिपलको बोटमा पानी चढाउने हुन्छ नि, शनिबारको दिनमा केही न केही सेवामुखी भावको काम गर्ने अनि शनिको मन्त्र पढ्ने गर्नुभयो भने राम्रो हुन्छ। भने पीडा दिँदैछ, भय डर दिँदैछ, शत्रुहरू बढाउँदैछ यो वर्षमा शनि ग्रहले, यसका लागि काम गर्नु। अर्को महत्त्वपूर्ण कुरा रहन्छ तपाईँ शनिसँग जोडिएको शनिका कामहरू, जस्तो शनिका कामहरू अन्तर्गतमा धातुका काम, बिजुलीका काम, सवारी साधन उत्पादन गर्ने, ढुवानी गर्ने, चलाउने, हार्डवेयर पसल चलाउने, धातुका मूर्तिहरू बनाउने काम गर्ने, गर गहनाहरू बनाउने, कम्प्युटर मोबाइलसँग सम्बन्ध जोडेको व्यापार व्यवसाय मर्मत जे गर्नुहुन्छ यी काम अलि सावधानीपूर्वक गर्नुहोला। शत्रुले तपाईँलाई पीडा दिँदैछ, शत्रुले तपाईँलाई बाधा गर्दैछ यो वर्षभरि नै, यो कुरा विचार गर्नुहोला। ऋण लाग्न सक्छ, शोक लाग्न सक्छ, तिर्न सकिँदैन, यस कुरामा नहौसिकन म यति चाहिँ सक्छु होला भनेर अगाडि सोच्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सँगसँगै केतु ग्रह चाहिँ असोज महिनाभरि सम्म तपाईँको वृश्चिक राशिबाट एकादश स्थान 11औं कोठा आय, रुपैयाँ पैसा कमाउने भन्ने कोठामा बसेर सुयश अर्थलाभ भन्दैछ। यश दिँदैछ अरे, अर्थलाभ पनि हुँदैछ अरे, रुपैयाँ पैसा कमाउने कुरामा पनि यसले सहयोग गर्छ अरे। कस्तो कस्तो क्षेत्रमा केतु चाहिँ सन्ध्याकालीन काम, साँझमा काम गर्नु, बिहानको उज्यालो हुँदा हुँदै बरु उज्यालो नभइकन उठेर काममा लागिहाल्नु, जुटिहाल्नु, त्यहाँ के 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 बनाइहाल्नु, कसैलाई फोन गर्नुपर्ने छ भने फोन गरिहाल्नु, त्यतिखेर गरेको काम ठ्याक्क राम्रो बन्छ भनेर बताउँछ। अनि वायुयानसँग जोडिएको आकाशको काम, वायुको काम जस्तो अक्सिजनको हुनसक्छ हैन, अनि योसँग जोडिएका कुराहरू वायु प्रदूषणलाई व्यवस्थापन गर्ने कामहरू, जागिरहरू हुनसक्छ, तपाईँको आकाशमा उड्ने कामहरू हुनसक्छ, अन्तरिक्षको यात्रा गर्ने अथवा अध्ययन गर्ने, विषादीको काम, हवाई यात्राको काम, सबै काममा तपाईँका लागि असोज महिनासम्म चाहिँ विशेष तरिकाले राम्रो गर्दैछ केतु ग्रहले। अनि सँगसँगै असोज महिना कटेर कार्तिक महिना लागेपछि यो केतु ग्रह चाहिँ 12औं कोठा व्यय, खर्च, वैदेशिक यात्रा भन्ने कोठामा गएर पीडा वैरवश्च भन्छ अरे, पीडा दिन्छ अरे र शत्रु बढ्छन् अरे। त्यो बेलादेखि केतु ग्रहले यही काम सन्ध्याकालीन काममा, वायुयानको काममा, आकाशमा उड्ने काममा, अन्तरिक्षको काममा, हवाई यात्राको काममा, विषादीको विषको प्रयोग गर्ने काममा कार्तिक लागेपछि फेरि नराम्रो हुने रहेछ। यो कुरा विचार गर्नु पर्यो, सावधानीपूर्वक काममा अगाडि बढ्नु पर्यो। यस किसिमका कुराहरू चाहिँ तपाईँले जस्तो नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, नयाँ कुनै लगानी गर्दै हुनुहुन्छ अथवा त्यहाँ प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने कार्तिक महिनाभन्दा अगाडि प्रवेश गर्नुभयो, लगानी गर्नुभयो भने बढी राम्रो, कार्तिक महिनाभन्दा पछाडि गर्नुभयो भने नराम्रो, कम राम्रो। फेरि वर्षभरि नै बृहस्पतिले नराम्रो भनेको छ। बृहस्पतिको काम अन्तर्गतमा शिक्षाको काम, स्कुल कलेजको परामर्शदाताको काम यो वर्ष लगानी नगर्नुहोला, यो वर्ष त्यसमा प्रवेश नगर्नुहोला। ठिक छ, पहिलादेखि तपाईँ काम गर्दै हुनुहुन्छ, त्यहाँ टिक्नका लागि केही कुरा ठुलो कुराकानी भएन, टिकिरहनु होला। ठुलो हुन्छ नि, अब एउटा स्कुल खोलिरहेको थियो, अर्को पनि स्कुल खोल्नु पर्यो, अथवा कलेज खोलिरहेको थियो, अर्को पनि विषय थपेर यसमा एकदम कर्मचारीहरू थपेर के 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 गर्नु पर्यो भनेर ब्याङ्क स्याङ्कमा लोन लिन थाल्नुभयो भने डुब्नुभयो। यो वर्ष विचार गर्नुहोला, यसमा नहौसिनु होला यस्तो काममा। र सँगसँगै त्यस्तै अन्तर्गतको काममा पनि अर्को परीक्षाहरूमा पनि सावधानीपूर्वक परीक्षा दिनुहोला। यो वर्ष दिइने सबै किसिमका परीक्षाहरूमा, प्रतियोगिताहरूमा अलिकति म जानिहाल्छु नि, ए सकिहाल्छु नि भनेर हेलचेक्राइँ गर्नुभयो भने डुब्नुभयो, चुर्लुम्मै डुब्नुभयो। एकदम सावधानीपूर्वक अगाडि बढ्नुहोला शिक्षा क्षेत्रको यावत यावत विषयमा। र सँगसँगै अब यो रह्यो ग्रहको अवस्थितिले बताउने, तर ग्रह चाहिँ कुरा के हुन्छ भने मित्रको कुरा हुन्छ, शत्रुको कुरा हुन्छ। शत्रु बलवान भयो भने आफ्ना कामहरू बन्दैनन्, तर शत्रु कमजोर भइदियो भने आफ्ना कामहरू फेरि बिस्तारै बिस्तारै बनिहाल्छ, शत्रुले बाधा गर्दैनन्। सम्बन्ध राम्रो भयो भने दिमाग राम्रो हुन्छ, दिमाग राम्रो भएपछि फेरि राम्रो गइहाल्छ, निर्णय क्षमता राम्रो हुन्छ। त्यसो भएका कारणले गर्दा अन्य ग्रहको साथ सहयोग अप्रत्यक्ष रूपमा कस्तो रहन्छ भन्ने सन्दर्भमा यो वर्षको समग्रतामा तपाईँको जोस जाँगर घटेर जानाले शारीरिक आलस्यता बढ्छ, अल्छी भएर जाइन्छ, दाजुभाइ दिदीबहिनीको सद्भाव पनि घट्न सक्छ। किनभने तपाईँको वृश्चिक राशिका लागि पराक्रम दाजुभाइको कोठाको मालिक ग्रह शनि ग्रह नकारात्मक छ, सद्भाव कसो कसो घटेर जान्छ, सन्तानबाट पनि कसो कसो अशान्ति हुन्छ कि भन्ने सङ्केत गर्दैछ। सन्तान भन्ने कोठाको मालिक ग्रह बृहस्पति चाहिँ नकारात्मक रहेका कारणले गर्दा रोग शोकश्च शोक दिने भएका कारणले गर्दा यस्तो भयो भने शत्रुहरूले पनि होच्याउन खसाल्न खोज्छन्। एकदम विचार गर्नु, यो शत्रु भन्ने कोठामा बसेको यही बृहस्पतिको नकारात्मक दुष्प्रभाव रहन्छ। र सँगसँगै कृषिजन्य कार्यमा भने राम्रो अवस्था रहेको छ। पशुपालनमा, जग्गा जमिनको व्यवसायमा उपलब्धिमूलक बन्छ, राजनीतिमा व्यक्तित्व विकास गर्न सकिन्छ, मद्दत पुग्दछ, नोकरीबाट पनि ख्याति बढाउने काम गर्न सकिनेछ, समाजमा प्रशंसित बनाउन सकिनेछ। यो अन्य ग्रहहरूले सहयोग गर्छन्। र सँगसँगै इष्टमित्रबाट आदरभाव पाइएला, आमा बुवाको पनि शुभेच्छा पाइएला, अनि सवारी साधन दुर्घटनाको पनि कमी न्यूनताको कुराकानी गर्दछ। र सँगसँगै तपाईँ कृषिसँग जोडिएर काम गर्दै हुनुहुन्छ भने थोरै अदल बदल गर्ने कोसिस गर्नुहोला कृषिमा। जस्तो उत्पादनमुखी हुनुहुन्छ भने यतापट्टि गाईबस्तु थप्ने, हैन, गाईबस्तु हुनुहुन्छ भने अर्को उत्पादनमा थप्ने, अथवा एउटा अनाज पोहोरसम्म लगाउनु भएको थियो भने त्यो ठाउँमा टमाटर लाउनु भएको थियो भने अर्को बोडी लाउने, भिन्डी लाउने अथवा करेला लाउने, अलग गर्ने कोसिस गर्ने, नयाँ नयाँ किसिमको गर्ने कोसिस गर्ने। यो वर्षमा यो कुरा विशेष विचार गर्नुहोला। कृषिमा नयाँ आयाम, नयाँ प्रविधि, नयाँ केही न केही तपाईँले थप्न सक्नु पर्यो अनि राम्रो हुन्छ। पुरानै गर्नुभयो भने कसो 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 कमसल रहन्छ कि भन्ने सङ्केत गर्दछ। र सँगसँगै तपाईँ व्यापार व्यवसाय अन्तर्गतमा कुनै पनि व्यापारमा हुनुहुन्छ, ठोसमा हुनुहुन्छ, तरलमा हुनुहुन्छ भने नहौसिकन काम गर्नुहोला। एकैचोटि यत्रो गर्छु भनेर यो वर्ष ठुलो ठुलो सुरु गर्न खोज्नुभयो भने चुर्लुम्म डुब्नुभयो, यो कुरा विचार गर्नुहोला। राजनीतिमा पनि शत्रुको, चलखेलको, खिचातानीको, हैन, उचाल्ने थेचार्ने कुराको अवस्था रहन्छ, ग्रहको अवस्थितिले त्यो बताउँछ। यस अर्थमा अलिकति जोगिएर कसलाई के भन्ने, कोसँग के कुरा गर्नु हुँदैन, जोगिँदै जोगिँदै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने कलासँग, साहित्यसँग, अनुसन्धानसँग, साहित्य सिर्जनासँग राम्रो रहेको छ। तर राम्रो कुन अर्थमा भने यो वर्ष तपाईँ अध्ययन गर्ने, बनाउने, ठिक्क पार्ने, प्रकाशित गर्ने काम अर्को वर्ष गर्न खोज्दा हुन्छ। अथवा यही वर्ष पनि तपाईँ यो प्रकाशित गरिसकेपछि, बजारमा गइसकेपछि बजारले एक्सेप्ट गरेन भने पनि ठिकै छ, मेरो एउटा साधना हो, यसले नाम राख्छ भन्ने कुरा राख्दा हुन्छ। हो, तपाईँको यो वर्षको साहित्य सृजना सङ्गीत उत्कृष्ट हुन्छ तर लोकप्रिय हुँदैन। उत्कृष्टताका आधारमा उत्कृष्ट छुट्टै कुरा हो, लोकप्रिय छुट्टै कुराकानी हो है, यो विचार गर्नुहोला है। र देशमा रक्सी धेरै बिक्ला, जङ्क फुडहरू धेरै बिक्लान्, हैन, अनि कोल्ड ड्रिङ्कहरू धेरै बिक्लान्, तर अनारको जुस बिक्दैन, हैन, दुधहरू कम बिक्छन्, घिउहरू कम बिक्छन्। त्यो उत्कृष्ट कुरा अर्कै हो, लोकप्रिय कुरा अर्कै हो। यो बुझ्नुहोला। तपाईँको यो वर्षको उत्कृष्टताको काम कारवाही सबै काम कारवाहीमा राम्रो छ, तर लोकप्रियताका आधारमा तपाईँको कुनै पनि चिज लोकप्रिय चाहिँ हुँदैन। यो साहित्यमा, सङ्कलामा यसरी हामीले जोड्न खोजिरहेका छौँ। अनि सँगसँगै त्यो अघि हामीले जोड्यौँ नि, त्यो बजारमा बिक्ने कुराहरू पनि लोकप्रिय चिजहरू चाहिँ बढी जान सक्ने, हैन, उत्कृष्ट चिजहरू चाहिँ कम जान सक्ने भएका कारणले गर्दा बजारमा निकाल्ने कुराहरू चाहिँ उत्कृष्ट चिजहरू कम निकाल्ने कोसिस गर्नुहोला। र अघि हामीले जोडेको त्यो रक्सीको व्यापार छ, हैन, अनि कोल्ड ड्रिङ्कको व्यापार छ, जङ्क फुडको व्यापार छ भने बढी राम्रो हुन्छ। अनि यतापट्टि उत्कृष्टताको स्वास्थ्य राम्रो हुने व्यापारहरू चाहिँ कम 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 चल्छ, किनभने यी पाप ग्रहहरूको कसो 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 बढोत्तरी भएको छ यो वर्षमा। बिगार्ने, भत्काउने, नाच्ने यस्ता कुराहरू चाहिँ जाग्छ। बनाउने, संरक्षण गर्ने, अभियान चलाउने, धर्म कर्मको अभियान चलाउने निग्रिङ्ग भएर सुकेर बस्छ यो वर्ष। यो कुरा विचार गर्नुहोला। यस अर्थमा यस्ता किसिमका कामहरूमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, ठिक्क पारेर राख्ने, यहाँ यहाँबाट लिङ्क यो यो छ भनेर खोज्ने अनि अर्को वर्ष मात्रै त्यसलाई प्रयोगमा ल्याउने, यो राम्रो छ भने खेलकुद अन्तर्गतमा तपाईँका लागि शारीरिक बेस, शरीरजन्य फुटबलमा, क्रिकेटमा हुन्छ नि, बलमा झगडा गर्नेमा, कराटे, कम्फू कराटे यस्तो यस्तो कुराहरूमा, भार उचाल्ने कुरामा, यस्ता खालकोहरूमा राम्रो रहेको छ है। अनि सँगसँगै जागिरमा हुनुहुन्छ तपाईँ भने, यो प्राइभेट हुनुहुन्छ, सरकारी हुनुहुन्छ भने तपाईँ घरको पायकको नजिकबाट कता जाँदै हुनुहुन्छ भन्ने महत्त्वपूर्ण कुराकानी राख्दछ। तपाईँ वृश्चिक राशिका साथीका लागि भाग्य प्राधान्य ग्रह चन्द्रमा हो है। भाग्य प्राधान्य ग्रह चन्द्रमा भएपछि तपाईँका लागि विशेष गरेर पश्चिमपट्टि बास, पूर्वपट्टि काम भाग्य चम्किने हुन्छ। तर अब सबै त्यस्तै त हुँदैन, पश्चिमी बास पूर्वै काम त हुँदैन। त्यसो भएका कारणले गर्दा घरबाट अलिकति पूर्व मठ, मन्दिर, चैत्य, गुम्बा के छ त्यहाँ जानु, विशेष दिनमा जानु, सधैँ त्यता गएर अनि काममा जानु नभनेर जस्तो कुनै अन्तर्वार्ता छ, कुनै केही छ भने पूर्वपट्टि भएको मन्दिरमा परिक्रमा गरेर यसो टिका लगाएर, चैत्य छ चैत्यमा टिका लगाएर, गुम्बा छ गुम्बामा गएर नमस्कार गरेर भगवान्ले तपाईँ हामीलाई अन्तर गर्नुहुन्न। सूर्य भगवान्ले सबैलाई बराबर तातो दिनुहुन्छ, चन्द्रमाले सबैलाई, चिसोले सबैलाई, आगोले सबैलाई खाना पकाउने काम गर्नुहुन्छ। तपाईँ हामी मान्छे चाहिँ ए यो त मुसलमानको यो त हिन्दूको, यो त उसको, हामी हो दोष पालेका। भगवानले त्यसरी कसैलाई विभेद गर्नुहुन्न। सबैको मन्दिरमा, चैत्यमा, गुम्बामा भगवानलाई नमस्कार गरेर मलाई राम्रो होस् भनेर भन्दा हुन्छ। यदि त्यसरी विभेद गर्न थाल्नुभयो भने ती भगवान होइनन्, ती हुँदै होइनन्, होइन? यो कुराकानी विचार गर्नुहोला। र सँगसँगै जागिरमा राम्रो होस् हुनका लागि थोरै सङ्कल्प गर्दै, थोरै भाकल गर्दै, थोरै सेवा गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने पशुपालनसँग सन्दर्भ जोडिएको, कृषि जोडिएको कुरामा योपालि अझ राम्रो अवस्था रहेको छ। र सँगसँगै अन्न अनाजको पनि सङ्ग्रह गर्नुहुन्छ भने किरामिरा लाग्ने, बिग्रिने, कुहिने कुरा हुन्छ कि भन्ने सङ्केतका आधारमा अलिकति विचार गर्नुहोला। यो त्यसलाई कसरी संरक्षण गरेर राख्ने भन्ने कुरामा। वैदेशिक रोजगारीमा जानुहुन्छ, विदेशमा यात्रामा निस्कनुहुन्छ, शिक्षा क्षेत्रमा जाँदै हुनुहुन्छ भने यो वर्ष ध्यान दिँदै ध्यानपूर्वक दुर्घटनामा नपरियोस् अथवा त्यसै फर्केर आउनु नपरोस् भनेर हनुमान चालिसा, हनुमान मन्त्र पढ्दै पढ्दै प्रयास गर्नुभयो भने राम्रो हुन्छ भने शिक्षामा, शिक्षणमा, प्राध्यापनमा सामान्य सामान्य ढङ्गमा चल्छ। उचालिन थाल्नुभयो अथवा के के न गर्छु भन्न थाल्नुभयो भने चुर्लुम्म डुब्नुभयो। ऐजन ऐजन काम गर्नुहोला, जुन पुरानोदेखि गर्दै आउनुभएको छ त्यसैलाई गर्नुहोला। नयाँ छलाङ मार्न खोज्नुभयो भने गर्ल्याम हुनसक्छ, यो कुरा विचार गर्नुहोला। र एनजिओ आइएनजिओसँग जोडिएको चाहिँ एनजिओमा अलिक कमसल, आइएनजिओमा अलिक बढी तपाईँको राम्रो हुनसक्छ। तपाईँ जागिर खानुहुन्छ, पेसा गर्नुहुन्छ, बढी प्रोजेक्ट ल्याउन सक्नुहुन्छ, यो कुराकानी रहेको छ। आइएनजिओ अन्तर्गतमा चाहिँ बढी राम्रो छ। ठेक्कापट्टा अन्तर्गतको काम गर्नका लागि तपाईँका लागि जस्तो मङ्गल ग्रह अन्तर्गतमा रहन्छ, मङ्गलको शत्रु ग्रह चाहिँ नकारात्मक भएका कारणले गर्दा तपाईँलाई ठेक्कापट्टामा अलिकति बाधा व्यवधान, उतार चढाव, चुक्ली सुक्ली के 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 गर्छन्। त्यसो हुँदाखेरि यसमा पनि तपाईँ सावधानीपूर्वक काममा अगाडि बढ्नुहोला। ठुलो प्रोजेक्ट लन्च गर्ने, ठुलो ठुलो आँट्ने नगर्नुहोला। यसलाई म यसरी गर्छु, यसरी सजिलै गर्छु, म जोखिम मोल्दिनँ, अथवा ठुलो ब्याङ्कबाट ठुलो लगानी लिएर अनि दुई चारवटा स्काभेटर, दुई चारवटा टिपर सिपर हाल्छु र म यस्तो गर्छु भन्न थाल्नुभयो भने पछि झ्याप्प व्यवसाय घटेर दिमाग खराब हुन्छ। त्यसो हुँदाखेरि ठुलो आँट नगर्नुहोला। र ठेक्कापट्टासँग जोडिएका साना ठेक्कापट्टा पनि हुन सक्छन् अथवा त्यस्ता प्रोजेक्ट बेस त्यस्ता कामहरू गर्ने साथीहरूले, कर्मचारीहरूले पनि अलिक विचार गर्नुहोला। कहिलेकाहीँ झ्याप कम हुनसक्छ, होइन? तपाईँ कर्मचारी हुनुहुन्छ भने होइन, त्यहाँ कमसल भएका कारणले गर्दा कसो कसो दिमाग खराब हुनसक्छ, विचार गर्नुहोला। र औषधि उपचारसँग जोडिएको काम कारवाहीमा, व्यापारमा, व्यवसायमा, जागिरमा सबै कुरामा राम्रो किसिमको अवस्था रहेको छ। नयाँ किसिमको आयाम थपिन सक्छ, आफै थपिन सक्छ, यस्तो गरौँ यस्तो खालको भन्ने हुन्छ है। अनि सँगसँगै आयुर्वेद, योग, चिकित्सा यस्ता कुरामा पनि ठिक ठिकैको प्रगति हुन्छ। बिस्तारै सुस्त सुस्त मन्द मन्द गतिमा प्रगति हुँदैछ। र निर्यात गर्ने क्रमभन्दा आयात गर्ने क्रम बढी मात्रामा छ। आयातका कुनै पनि क्षेत्रमा तपाईँ भारी बोक्ने भरिया हुनुहुन्छ अथवा चौकीदार हुनुहुन्छ, जहाँ चौकीदारी गर्नुहुन्छ त्यो भित्र चाहिँ विदेशबाट आएको सामान छ अरे, त्यो विदेशबाट आएको सामान चाहिँ नेपालमा त्यहाँ जान्छ अरे भन्ने सुन्नु मात्रै हुन्छ भने पनि तपाईँका लागि राम्रो हुन्छ। अथवा आयात क्षेत्रका व्यापार व्यवसायमा राम्रो भएपछि त्यहाँ संलग्न सबै कर्मचारी, त्यहाँ संलग्न सबै व्यक्तिका लागि राम्रो हुन्छ। निर्यात अलिक कम सल छ यो वर्ष वृश्चिक राशिका साथीहरूका लागि है। कहिलेकाहीँ के हुन्छ भने एउटा व्यवसाय राम्रो हुन्छ, अर्को व्यवसाय कमसल हुन्छ। आयात निर्यातमा समग्रतामा कुराकानी हुन्छ। फेरि यो राशिफल त लगभग संसारका 60 करोडभन्दा बढी मान्छेको एउटै राशि हो। वृश्चिक राशिको 50-60 करोड अनि धनु राशिको 50-60 करोड मान्छेको हो। कसैलाई राम्रो पनि भइरहेको हुन्छ, कसैलाई नराम्रो पनि भइरहेको हुन्छ। त्यस अर्थमा तपाईँका लागि यो क्षेत्रमा राम्रो नराम्रो हामीले जोडिरहेका छौँ। जागिरमा, बढुवामा, सरुवामा तपाईँले सोचेका काममा अलिकति जुक्ति लगाउनु होला, अलिकति भनसुन लगाउनु होला। आर्मीमा, प्रहरीमा, निजामती सेवामा वा शिक्षा सेवा आयोगमा प्रवेश गर्नका लागि परीक्षा दिँदै हुनुहुन्छ भने अघि पनि हामीले जोडेका थियौँ, सावधानीपूर्वक लामो सास फेरेर बृहस्पतिलाई सम्झेर नहडबडाइकन ए म त जान्दछु भन्न थाल्नु भने गर्ल्यामा बिग्रिन्छ। अघि पनि हामीले जोडेका थियौँ, त्यो कुरा फेरि दोहोऱ्यायौँ, सावधानीपूर्वक गर्नुहोला। हो सक्नुहुन्छ, बृहस्पतिको मन्त्र पढ्नुहोला, मन्दिरको परिक्रमा गर्नुहोला अनि जानुहोला र परीक्षा दिनुहोला वा अन्तर्वार्ता दिनुहोला। र सेयर बजारसँग जोडिएर यो वर्ष तपाईँले सेयर बजार अन्तर्गतमा विशेष गरेर होटलको, रेस्टुरेन्टको, ब्याङ्क वित्तीय संस्थाहरूको, हाइड्रो पावरहरूको र सँगसँगै उत्पादकत्वमुखी व्यापार व्यवसायमा लगानी गर्नुभयो भने राम्रो हुन्छ भने अर्को अझ मेन तरिकाले भित्र घुसेर हामीले मासिक राशिफलमा राख्ने गरेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। मासिक राशिफलमा चाहिँ कति समयसम्म राख्ने तपाईँले सेयर, कुन सेयर किन्ने, कुन सेयर नकिन्ने, यस्तो बनाउने गरेका छौँ। र त्यो चाहिँ तुलसी गुरु नाम गरेको युट्युब च्यानल र ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा तपाईँले मासिक राशिफल हेर्न सक्नुहुन्छ।
यो रह्यो 2080 सालको बार्षिक राशिफल। तपाईँका लागि ग्रहले कस्तो बताएको छ? ग्रहका आधारमा दिएको निर्देशन, दिएको किरणका आधारमा तपाईँ चल्न सक्नुभयो भने विशिष्टतम योगदान समाजलाई र परिवारलाई र स्वयंलाई दिन सक्नुहुन्छ। भुक्ति मुक्ति दुइटै दिनेछ। यो विशेष 70को दशक सकिएर 80को दशक सुरु भएको यो वार्षिक राशिफल हो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँ संसारको कुन स्थानबाट सुन्दै हुनुहुन्छ हामीलाई कमेन्ट लेखिदिनुहोला। पूर्वीय दर्शनका, ज्योतिषशास्त्रका, वास्तुशास्त्रका यावत विषयमा तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ। हामी शास्त्रोक्त प्रमाणसहित विषयहरू राख्ने प्रयास गर्छौँ, त्यो पनि सटिकमा, लम्बे चौडे बनाउने प्रयास हाम्रो रहँदैन। र सँगसँगै अर्को कुरा रहन्छ, हामी कुण्डली विश्लेषणसँग जोडिएर चिना कुण्डली विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, हामी युट्युब लाइभमा बेला बेलामा आउँदैछौँ। र सँगसँगै तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल र ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल हाम्रै हो। यी सामग्रीहरूलाई राम्रो लाग्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा तपाईँले सम्पर्क गरेर, वाट्सएप गरेर, भाइबर गरेर हामीसँग कुराकानीका लागि पालो मिलाउन सक्नुहुन्छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा तपाईँको साथ, सहयोग, समर्थन, सल्लाह, परामर्श र गोप्य दान गर्न सक्नुहुन्छ। गुप्त दान जतिको विशिष्ट दान अन्य कुनै पनि हुन सक्दैन। आफूले दान गरेको कुरा श्रीमती, श्रीमान, दाजु, भाइ, दिदी, बहिनी कसैलाई पनि नसुनाइकन गोप्य दान गर्नुभयो भने त्यो अवश्य नै धर्म सङ्ग्रह हुन्छ। तर सुनाउन थाल्नुभयो भने त्यो धर्म सङ्ग्रह हुँदैन, खर्च हुन्छ। उज्जवल नक्षत्र समाज गरेको एउटा अपाङ्गता भएका दृष्टिविहीन साथीहरूको समाज रहेको छ। अपाङ्गता भएका अपाङ्ग कला केन्द्रसँग जोडिएर र स्नेही आमा घरसँग जोडिएर यी सामाजिक कामहरू गर्दैछौँ। र तपाईँले ती सामाजिक सङ्घ संस्थामा, यी ब्याङ्क एकाउन्टहरूमा, यी क्युआर कोडहरूमा स्क्यान गरेर आफ्नो ढङ्गमा दान गर्न सक्नुहुन्छ, कसैलाई सुनाउनु पर्दैन। ती सामाजिक संस्थाका बारेमा हामीले लिङ्क राखेका छौँ, डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ, तिनका बारेमा विशिष्ट जानकारी राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हामीसँग जोडिएर यी सामाजिक काममा अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलहरूमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगसँगै छेउमा रहेको बेल आइकनलाई दबाउनु भयो भने तपाईँले हामीले प्रस्तुत गर्ने हरेक कुराहरू छिटो प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै प्रविधिमा साथ दिनुभयो विशाल आचार्यज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई झन् धेरै धन्यवाद। सेयर गरिदिनुहुन्छ, हामी अझ बढी उत्साही हुनेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। 2080 सालको हार्दिक मङ्गलमय शुभकामना फेरि पनि व्यक्त गर्दछौँ। नमस्कार, शुभ दिन, जय होस्।